भन्दाखेरि म पनि क्याम्पस पढाउँथेँ पहिला, त्यो छोडेर अहिले खेतीपातीमा छु र सानो स्केलमा खेती गरिराखेको छु। मलाई यहाँ आइपुग्दाखेरि चाहिँ के भएको छ भन्दा एउटा तीर्थ आए जस्तो महसुस भएको छ क्या। मलाई खासमा तपाईँहरू नहोला धेरै नभन्नु, म रुन्छु फेरि, किन मलाई गाह्रो हुन्छ क्या यो देश हेर्दाखेरि नि।
यो सत्य।
मलाई धेरै नसोध्नु, किन म खेतीपातीमा किन आएँ त्यो नराख्नु होला यो भिडियोमा।
हुन्छु म प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्ने उम्मेदवारहरूसँग चाहिँ हामी भेटौँ भनेर।
अनि यहाँलाई हामीले के मात्रै भनौँ भने हामी चारजना प्रधानमन्त्रीको उम्मेदवारलाई यति कुरा भन्नु, यो देश बनाउने हो भने हाम्रा कुरा सुन्नुहोस्, पेटभरि नखुवाउनेले देश बनाउने, त्यो चाहिँ श्रम र संस्कृतिको मर्म त्यही हो भनेरै यहाँलाई पहिला भेटे।
आत्मनिर्भर देश, आत्मनिर्भर हुँदैन। अनि शिक्षा, स्वास्थ्य, कृषि एउटै कुरा हुन् भनेको कि हामीले।
हुन्छ,
हामीलाई एक ल
हस्, हाम्रो शुभकामना छ।
हजुरसँग हाम्रो जैविक कृषिको जागरण यात्रामा पनि एकपटक भेट भएको थियो नगरपालिकामा।
हामी खानाका लागि खेतीपाती,
तपाईँले भन्नुभएको नि हामीले सम्झिरहेको छौँ, तिमीहरू पनि गफ गर्ने त होला नि, चुप लागेर बस भन्नुभयो होइन। म त
हामीसँगै थियो।
होइन,
हामी त्यही भएर रेगुलर आइरहेको छौँ।
हामी पनि कम छुचो छैनौँ, हामी पनि कम छुचो छैनौँ।
हामी त्योभन्दा कम छैनौँ, हामी त्योभन्दा कम छैनौँ।
हुन्छ,
हुन्छ,
हस् हस्, यो छ छ छ छ।
एउटा फोटो
हामी एउटा फोटो खिच्छौँ।
यो टोलीमा छ नि उहाँहरूलाई पुऱ्याउनु न। साथी तपाईँ पनि आउनु पऱ्यो। यो देशमा लिङ्गवाद केही छैन भन्नुभयो कि टोलीहरू पनि आउनु पर्यो हेर्नु।
स्वास्थ्य सरोकार, यो तिनटा जनजीविकाका साझा सवालमा हामी यो मुद्दाहरू उठाउँछौँ।
हजुर, हामीले
हामी चाहिँ अघि नै भने पेटभरि खाना नपाएर हामी नागरिक भइँदैन।
हजुर हजुर हजुर
पेटभरि खाना जसले दिन्छ हामी त्यसलाई जिताउनु पर्यो भन्ने मान्छे
हामी
कृषि बलियो नभइकन देश आत्मनिर्भर हुन सक्दैन भन्ने कुरा।
पेटभरि खाना पाउने अवस्था बनाउनु पर्यो
हजुर ठ्याक्कै हो, यस्तो कुरो चाहिँ हामीले थाहा नभएर हजुरहरूलाई सोधेको।
अनि त्यो कुरा चाहिँ शिक्षाबाट जानु पर्यो भन्नु
हजुरहरू कहाँदेखि आउनु भएको हो?
ठिक हो। हामी काठमाडौँदेखि
ए हामी काठमाडौँदेखि आएको
यो संस्था हो सर,
संस्था होइन, यो नागरिक
अभियान हो,
स्वयंसेवीहरूको समूह
अभियान।
अभियान हो,
हो, अभियान हो।
अभियान।
नागरिक अभियान। हजुरको नाम के?
मेरो अनुप सुवेदी।
हजुरको नाम?
मेरो कृष्ण पौडेल।
हजुर, यहाँ मेमको
मेरो टिका भट्टराई
म उषा देख्छु। हेलो सबैजनालाई।
यता उद्धवजी हुनुहुन्छ यहाँ।
कति वर्ष भयो सर यो अभियानमा हजुरहरू लाग्नुभएको?
हामी अहिले 16-17 वर्ष भयो यही अभियान।
16-17 वर्ष। हजुरहरूले यो अभियानको लागि आफ्नै पकेटबाट खर्च गर्नुहुन्छ अथवा कुनै दात्री संस्थाले तपाईँहरूलाई खाजा खुवाउनुहुन्छ, के गर्नुहुन्छ?
हामी सरसहयोग लिन्छौँ सबैसँग।
हजुर हजुर
अब हामी जे कार्यक्रम गर्छौँ सरसहयोग माग्छौँ।
हजुर
हामी गोजीकै पनि हाल्दैनौँ।
हजुर
हामी कसैसँग अनुमति भएर कसैका प्रोजेक्टका पैसा पनि लिँदैनौँ।
हजुर।
प्रोजेक्ट चाहिँ होइन, हामी
भनेपछि सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा उठ्दै गरेका जुन प्रश्नहरूसँग जोडेका कुरा, पूर्व मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, अहिले पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँहरूको विचारधारा र हजुरहरूको विचारधारा केही मिल्दो छ कि के हो सर?
होइन, श्रम र संस्कृति पक्का मिल्ने कुरा छ।
धेरै मिल्दछ। अनि
हजुर हजुर
श्रम गर्नु पर्यो र हामी चाहिँ आफ्नो मानवीय संस्कृतिलाई उन्नत बनाउनु पर्यो।
हजुर।
त्यस
हजुरहरूले अहिलेसम्मको उमेरमा श्रमदान गर्नु भएको छ कि नै?
छ गरियो, पहिला त नगरिकन हुँदै हुन्थेन नि।
गर्नुभएको छ। हजुर
नगरिकन भयो होला।
विशेष गरी हामीले यो कुरा चाहिँ यो विद्यालयको कुरा गर्नुभएको छ नि, शिक्षालाई यो श्रमसँग जोड्ने कुरा गर्नुभएको छ नि, त्यसमा हाम्रो एकदम सहमति छ।
हजुर हजुर हजुर
विद्यालय चाहिँ किताबमा मात्रै सीमित हुने भएन, त्यसलाई चाहिँ हामीले व्यवहारमा ल्याउने र विशेष गरी आत्मनिर्भरताको एउटा साधन बनाउनु पर्यो विद्यालयलाई पनि।
हजुर हजुर
अब अहिले कृषिको आत्मनिर्भरताको कुरा गऱ्यौँ नि, त्यो कृषिको आत्मनिर्भरताको कुरा चाहिँ विद्यालय मार्फत जानु पर्यो भन्ने कुरा भयो।
हजुर। अहिलेसम्म हर्क साम्पाङ भनेर सुन्नु भएको थियो, आज भेट्नु पनि भयो,
हजुर,
हामी पहिला पनि भेटेको थियौँ।
पहिला पनि भेट्नु भएको थियो।
पहिला पनि भेटेको
तपाईँहरूको विचारधारामा ठ्याक्कै एउटै मात्रै शब्दले हर्क साम्पाङ के रहेछ जस्तो लाग्छ सर?
होइन,
ऊ त श्रमशील हो,
मुख्य त माटोले जोड्ने हो कुरा होइन।
श्रम गर्नुपर्छ भन्ने जुन भावना छ नि,
तर नेपाली नागरिकलाई त माटोसँग त विदेशीले छुट्टैसकेका छ नि, होइन र सर? माटो लाग्यो भने घिनलाग्दो मान्छे हुन्छ, माटो लाग्यो भने फोहोरी मान्छे हुन्छ भन्ने त विदेशीको इसारामा नाचेर चिल्ला सुकिला
होइन त्यो
होइन, विदेश होइन, त्यस्तो मामलामा विदेशी स्वदेशी केही फरक छैन नि, उस्तै हुन्।
मुकला ताई लाएपछि त बिर्सिँदो रहेछ नि, होइन सर? छैन है?
अब त्यसलाई हामीले
कुरा होइन, यहाँले भने ठिकै हो। यो के भने बाह्य ज्ञानको प्रभाव छ, हामी सबैमा छ, हामी त्यही शिक्षा लिएर हुर्केको हो होइन।
हजुर हजुर हजुर।
बाहिरको राम्रो भनेरै हुर्किया मान्छे त हो नि, हामी त आफ्नो विचारले विवेकले फर्किया हो।
होइन, बाहिर मात्रै होइन।
अहिले हजुरहरू मेरो एजले गर्दाखेरि सायद मेरो बाउको उमेरको हुनुहुन्छ है, अब कति त मेरो हजुरबाउको उमेरको पनि हुनुहोला। मलाई लागेका कुराहरू म अलिकति।